दर्शकहरू नमस्ते, म कार्यक्रम सञ्चालक दुर्गा बन्जाडे। तपाईहरू हेर्दै हुनुहुन्छ टफ टक होइन सफ्ट टक विथ लुक्लाको दुर्गे। नोभेम्बर 26मा सिडनीको डार्लिङ हार्बरमा हुन गइरहेको नेपाल फेस्टिभल 2016 को तयारी कस्तो हुँदैछ भन्ने जानकारी दिन आज हाम्रो स्टुडियोमा पाल्नु भएको छ एनआरएनए अस्ट्रेलियाका भाइस प्रेसिडेन्ट तथा न्यू साउथ वेल्स स्टेटका कोअर्डिनेटर, जो अहिले नेपाल फेस्टिभल सिडनीमा हुन गइरहेको छ 2016 का कोअर्डिनेटर दिनेश पोखरेल। दिनेशजी नमस्ते, welcome to Lukla Television.
Thank you.
आराम हुनुहुन्छ?
हजुर, सन्चै छु।
एनआरएनए अस्ट्रेलियाको मुख्य उद्देश्य के हो? यो सल्युसन प्रोभाइडर हो अथवा मिडिएटर हो? यसले कसरी सहयोग गर्छ नन रेसिडेन्ट नेपालीहरूलाई?
एनआरएनए अस्ट्रेलिया चाहिँ वास्तवमा यो विदेशमा रहेका, स्पेसली एनआरएनए अस्ट्रेलिया जोडिसकेपछि अस्ट्रेलियामा रहेका नेपाली समुदायहरू, सम्पूर्ण नेपाली समुदायहरूलाई समेटेर एज ए समन्वयकारी, म यसमा चाहिँ हामी सोल्युसन प्रोभाइडर होइन, तर समन्वयकारी भूमिकामा आफूलाई राखेर यहाँ भएका सम्पूर्ण नेपालीहरूलाई एकै ठाउँमा उभ्याउने, ताकि सबैले यो चाहिँ मेरो संस्था हो भन्ने खालको भावना क्रिएट गर्न सकियोस् भन्ने हिसाबले स्थापना भएको संस्था हो। र त्यसमा त्यो गर्दै गर्दाखेरि यहाँ म व्यक्ति मात्र भन्दिनँ, नेपालीहरूको धेरैवटा सङ्घ संस्थाहरू पनि छ र ती सबैलाई पनि भोलिका दिनमा समन्वयकारी भूमिका गर्नको लागि पनि एनआरएनए अस्ट्रेलियाको चाहिँ नै रोल सधैँ नै महत्त्वपूर्ण हुन्छ, जुन हिजो विगतमा खोल्दाखेरि सोचिएको थियो र त्यही हिसाबमा आजको दिनमा यसलाई अगाडि बढाउँदै गर्दाखेरि पनि हिजोभन्दा अझ यो संस्थाको भूमिका चाहिँ महत्त्वपूर्ण भएको हो कि भन्ने हामीलाई पनि आभास भइरहेको छ। र मलाई लाग्छ यदि एनआरएनले अहिले गरेकै हिसाबले कामहरू गर्दै जाने हो भने भोलिका दिनमा यसलाई हेर्ने दृष्टिकोणमा पनि व्यापक परिवर्तन हुँदाखेरि आम सहभागिता अझै बढ्छ भन्नेमा चाहिँ म ढुक्क छु।
एनआरएनएलाई हेर्ने दृष्टिकोण फरक हुन्छ भनेर भन्नुभयो। यो भन्दै गर्दा अस्ट्रेलियामा बस्ने मेजोरिटी विद्यार्थीहरूको सङ्ख्या छ, उहाँहरूलाई पनि इन्क्लुड गरेर जाने हो भने अझ हेर्ने दृष्टिकोण, किनभने एनआरएनए भित्र त विद्यार्थीहरू पर्दैनन् होइन, यसमा सहमत हुनुहुन्छ?
होइन, एनआरएनको नर्मल डेफिनेसन अनुसार भन्नाले अब त्यसमा चाहिँ हामी एनआरएनए अस्ट्रेलियामा छौँ। एनआरएनए अस्ट्रेलिया रहे पनि हाम्रो पनि ग्लोबल अर्गनाइजेसन छ, नन रेजिडेन्ट नेपाली एसोसिएसन, जो चाहिँ इन्टरनेसनल कोअर्डिनेसन काउन्सिल छ, त्यसका आफ्नै मेम्बरसिपको लागि प्रावधानहरू छ, त्यही प्रावधानलाई हामीले यहाँ फलो गरे हो। र त्यो भन्दै गर्दाखेरि हामीले एनआरएनएले चाहिँ विद्यार्थीहरूलाई साइड लाएर काम गर्न खोजेको होइन, तर टेक्निकल जस्तो नेपालमै तपाईँहरू सबैलाई थाहा छ, नेपालमा एनआरएनए दर्ता नहुँदै गर्दाखेरि तत्कालीन अवस्थामा अलमोस्ट योभन्दा अघिल्लो चाहिँ साधारण सभामा बाध्यताको हिसाबले त्यहाँ रजिस्ट्रेसन गर्नको लागि नेपाल सरकारले राखेको प्रावधान मिट गर्दै गर्दा 2 वर्षको कुराहरू आएको भएकोले विद्यार्थीहरू त्यसबाट छुट्नु भएको हो। तर त्यो भन्दै गर्दाखेरि पनि हामी एनआरएनए अस्ट्रेलिया कहिल्यै पनि विद्यार्थीहरूको लागि काम गर्नको लागि पछि हट्दैनौँ। त्यो तपाईँहरूले हाम्रै कार्यकालमा देखिसक्नु भएको छ। मेसिन रिडेबल पासपोर्ट सायद सुन्नुभयो होला, एनआरएनए अस्ट्रेलियाले हामीले हाम्रो कार्यकालमा यहाँ न्यू साउथ वेल्स राज्यमा मात्रै हामीले दुईपल्ट त्यो एप्लिकेसन लिने काममा 1000भन्दा बढी लाभान्वित हुनुभएको थियो, जसमा 80%भन्दा बढी विद्यार्थी नै हुनुहुन्थ्यो, नम्बर 1। र दोस्रो कुरामा त्यसै गरेर हामीले स्टुडेन्टको लागि इन्फर्मेसन सेसनहरू आयोजना गऱ्यौँ, त्यसमा पनि लाभान्वित हुने भनेको विद्यार्थी नै हो। त्यति मात्रै होइन, एनआरएनए अस्ट्रेलियामा भएको जुन सोसियल वेलफेयर फन्ड छ त्यसको पनि रकम कहाँ गयो भनेर हेर्नुहुन्छ भने 80%भन्दा बढी विद्यार्थीहरूकै कुनै न कुनै समस्यामा गएका छन्। र यसमा अझै एक स्टेप अगाडि बढ्दै यसपालिको एनआरएनले विद्यार्थी कल्याणकारी कोष पनि स्थापना गर्ने भनेर हामी लागि परेका छौँ। र हाम्रो कार्यकाल सकिँदै गर्दा त्यस्तो विद्यार्थी कल्याणकारी कोषलाई पनि 1 लाख डलरको कोष बनाएर छोड्ने अभियानमा हामी छौँ। र यो सबै कुराहरूले जोडेर ल्याउँदाखेरि मलाई लाग्छ एनआरएनए अस्ट्रेलिया कहिले पनि विद्यार्थीहरूको समस्याबाट पछि हटेको छैन र विद्यार्थीहरूलाई पनि मूल प्रवाहमा हामी सँगै कसरी लिएर जान सकिन्छ भनेर लागि परेका छौँ। र स्पेसली नेपालबाट यहाँ आउनुहुने विद्यार्थीहरूलाई कहिल्यै पनि उहाँहरू नेपालबाट यहाँ आए पनि उहाँहरूको अभिभावकत्व चाहिँ यहाँ आउँदा पनि खाँचो नहोस् भन्ने कुरामा चाहिँ हामी हाम्रो तर्फबाट के कस्तो कन्ट्रिब्युसन गर्न सकिन्छ त्यसको लागि सदैव तत्पर छौँ।
धन्यवाद।
अब हामी अहिलेको जल्दो बल्दो सब्जेक्ट म्याटर जुन चाहिँ सिडनी अथवा अस्ट्रेलियाभरि नै भइरहेको छ, किनभने सिडनीमा मात्रै हुँदै छैन यो फेस्टिभल, नोभेम्बर 26मा हुन गइरहेको नेपाल फेस्टिभलको तपाईँ प्रमुख कोअर्डिनेटर हुनुहुन्छ।
हजुर,
भन्नुको मतलब सबै कार्यभार तपाईँको काँधमा छ। यसलाई कसरी डिस्ट्रिब्युट गर्नुहुन्छ अरू टिममा त्यो त तपाईँ अहिले प्रस्ताइदिनुहुन्छ होला। यसको प्रिपरेसन कस्तो छ हामी सबै जान्न चाहन्छौँ।
एकदमै अहिलेको समय सान्दर्भिक प्रश्न गर्नुभयो। वास्तवमा नेपाल फेस्टिभल एनआरएनए अस्ट्रेलियाले 2006देखि गर्दै आएको फेस्टिभल हो र सिडनीमा चाहिँ प्रत्येक 2 वर्षमा त्यस पछाडि कन्टिन्यू भइ नै रहेको छ। र नेपाल फेस्टिभल र त्यसैको एउटा त्यसै अनुरूप 2016को हामी नोभेम्बर 26मा सिडनीको डार्लिङ हार्बरमा गर्दैछौँ। र झट्टै हेर्दा 26मा नेपाल फेस्टिभल एक दिन जस्तो देखिन्छ, त त्यसको ब्याकग्राउन्डको तयारी भनेको हामी निर्वाचनमा जितेर आइसक्दादेखि नै हामी सुरु गरिसकेका थियौँ। किनकि डार्लिङ हार्बरलाई मात्रै हामीले त्यो भेन्यू पाउनको लागि भनेको आज एप्लिकेसन दिएर भोलि पाउने भेन्यू होइन, त्यसलाई हामीले लगभग लगभग 1.5 वर्ष अगाडि हामीले लक गरेको भेन्यू हो। त्यो धेरै मान्छेहरूलाई थाहा नहुन सक्छ। अब भन्नाले कम्तीमा तपाईँहरू चाहिँ एक वर्षभन्दा अगाडि नै त्यो चाहिँ नोटिसहरू दिएर जानुपर्ने हुन्छ होइन। र त्यसरी नै अब फेस्टिभल गर्दाखेरि चाहिने कुराहरू अन्य कुराहरूमा जानुहुन्छ भने जस्तो त्यहाँ अब त्यसलाई कसरी प्रभावकारी बनाउने, कसरी सबैभन्दा धेरैभन्दा धेरै मान्छेहरू समेट्ने, कसरी नेपाल र नेपालीलाई यहाँ चिनाउने होइन। त्यो मात्रै नभएर हामीले नेपालमा गरेका कामहरूलाई यहाँको इभन तपाईँको यहाँको राज्य सरकार, यहाँको केन्द्र सरकारका प्रतिनिधिहरूमाझ पनि कसरी पुर्याउने, यहाँ भएका इन्टरनेसनल कम्युनिटीमाझ पनि कसरी पुर्याउने। त्यति मात्रै होइन, यो फेस्टिभल एनआरएन अस्ट्रेलियाको नभएर मात्रै नभएर हामी अस्ट्रेलियामा बस्ने सम्पूर्ण जात जाति, धर्मावलम्बीहरू, भाषाभाषी, पूर्व मेचीदेखि पश्चिम महाकाली, तराईदेखि पहाड हिमाल सबै मान्छेहरूको पनि फेस्टिभल हो भन्ने कुराहरू पनि त्यसलाई कसरी चाहिँ नै त्यो कुरालाई पनि कसरी समेट्ने, सँगसँगै यहाँ भएका सम्पूर्ण कम्युनिटी अर्गनाइजेसनमा यो फेस्टिभल सफल बनाउन पनि हाम्रो उत्तिकै भूमिका हुन्छ है भन्ने कुराको पनि रियलाइज गराउँदै यो फेस्टिभल कम्प्लिसन गर्नुपर्ने चाहिँ एउटा ठुलो कुराहरू हो। र यसको तयारीको लागि नै भन्नुभयो, मैले भेन्यूको कुराहरू गरेँ। त्यस पछाडिको क्रममा भनेको फेस्टिभललाई इन्क्लुसिभ बनाउने कुरामा हामीले सुरुकै दिनमा कम्युनिटी अर्गनाइजेसनहरूसँग मिटिङ राख्यौँ, लगभग यो 6 महिना अगाडि भएको थियो। त्यस पछाडि हामीले फेरि एक्सप्रेसन इन्ट्रेस्टको लागि अर्को मिटिङ गऱ्यौँ, जहाँ को को आउन चाहनुहुन्छ भने हामीले ओपनली पब्लिकमै गएकै हौँ। त्यस पछाडि हामीले कलाकारहरू नेपालबाट चाहिँ अब ब्यान्डहरू ल्याउने भयो भन्दाखेरि फेस्टिभल सिडनीमा मात्रै नभएर मेलबोर्न, ब्रिस्बेनमा पनि हुने भएकोले अन्य स्टेटको पनि साथीहरूको चाहिँ जोइन्ट उसमा सुरुमा हामीले नेपथ्यलाई ल्याउने भनेर भनेका थियौँ। तर नेपथ्यसँग हामीले रोजेको भेन्यूमा उहाँहरूको चाहिँ केही त्यहाँ उहाँहरूले मागेको टेक्निकल रिक्वायरमेन्ट मिट नहुने कारणले गर्दा दुर्भाग्यवश हामीले फेरि पछाडि हट्नु पऱ्यो। कन्ट्र्याक्ट साइन गरेको कुरा पनि हामी पछाडि हट्नु पऱ्यो, किनकि धेरैमा पब्लिकमा थाहा नहुन सक्छ नेपथ्यको हल्ला भयो फेरि किन आएन भन्ने कुराहरू। नेपथ्यले उहाँहरूले जुन एउटा साउन्ड रिक्वायरमेन्ट माग्नु भएको थियो त्यो चाहिँ डार्लिङ हार्बरको हजुर त्यो हाम्रो जुन ओपन भेन्यूले मा चाहिँ यहाँको गभर्मेन्ट रुल्स एन्ड रेगुलेसनमा मिट नहुने अवस्था भएपछि हामी उहाँहरूसँग सल्लाह गरेर ब्याक भएर त्यसबाट अर्को ब्यान्ड हामीले कन्दरा ब्यान्डलाई हामीले लक गरेका छौँ।
मिट गर्न सक्दैन।
र सँगसँगै अहिलेका चाहिँ फेमस सिङ्गरहरू अन्जु पन्त, सुगम पोखरेल लगायत अब हाम्रो यहाँ चाहिँ लोकल उसमा फेमस मन्जुजी लगायतका चाहिँ अन्य हाम्रो क्रम थपिँदो छ, अरूलाई पनि हामीले समेटेर एउटा चाहिँ त्यो कल्चरल पार्टमा त्यहाँ राखेका छौँ होइन। र यो सँगसँगै अरू अरू पनि भन्नुहुन्छ भने अब फेस्टिभलको तयारीको लागि ओभरअल रूपमा जाने हो भने हामीले चाहिँ अझै अब किनभने क्रमिक रूपमा मैले अघि भने यहाँ फेस्टिभल गर्दाखेरि 26वटा कमिटी भयो भने स्टेप बाई स्टेपै काम हुँदो रहेछ। र पहिलो पाटो भनेको हामीले फन्ड रेजिङको काम लगभग हामी एउटा चरणमा पुगिसक्यौँ। सेकेन्ड पार्ट हामीले कल्चरल पार्ट भ्याइसक्यौँ, मतलब निम्ता गर्ने।
म यहाँ इन्टरप्ट गर्न चाहन्छु।
ठिकै छ,
26वटा उपसमिति बनाएर काम गर्नुभएको छ होइन? यसका उपसमितिमा हरेक उपसमितिमा संयोजक पनि हुनुहुन्छ होला।
हजुर हुनुहुन्छ।
यी व्यक्तिहरूको चयन डेमोक्रेटिक तरिकाबाट भयो कि किन? म यहाँ फेरि एक्सक्युज माग्न चाहन्छु, समाजको लागि आफ्नै खल्तीबाट पैसा पनि हाल्दैछु, समय पनि दिँदैछु।
हजुर।
26वटा संयोजकहरू खोज्न कति गाह्रो छ, मलाई यस्तो प्रश्न राख्छस् भन्ने खालको एक किसिमको अफेन्सिभ ऊ पनि हुनसक्छ। यसको लागि म माफ माग्दै, यो चयन प्रक्रिया छ नि, यो डेमोक्रेटिक तरिकाबाट गर्नुभयो अथवा आफ्नै भरौटेहरू राख्नुभयो? यसलाई अलिक सानो आरोप, मिठो आरोपको रूपमा लिइदिनु होला प्लिज।
होइन, यो एकदम गम्भीर प्रश्न गर्नुभयो। वास्तवमा भरोटेहरू मात्रै नियुक्ति गरेर जाने भएदेखि तपाईँले अहिले हाम्रो जुन एउटा संस्थागत रूपमा हाम्रो यो कार्य समितिले गरेको जुन एउटा हाइट देख्नुभएको छ पब्लिकली, त्यो सम्भव थिएन। र मैले अघि नै तपाईँको यो कुराको एन्सर पार्टमा दिइसकेको छु। नेपाल फेस्टिभलको तयारी गर्दै गर्दा हामीले सङ्घ संस्था र त्यसमा आबद्ध हुन, स्पेसली कमिटीमा आबद्ध हुन चाहनेलाई उहाँहरूलाई कमिटीको नामसहित हामीले ओपन इन्भिटेसन एनआरएनको मास इमेलबाट गऱ्यौँ, एनआरएनको फेसबुक पेजबाट गऱ्यौँ र सम्भव भएसम्म अगाडि बस्नुहुने साथीहरूलाई पनि कन्ट्याक्ट गरेरै त्यो दिन हामीले बकाइदा एप्लिकेसन फर्म भराएर हामीले एप्लिकेसन आउने यति सबैलाई कुनै न कुनै कमिटीमा उहाँहरूले मागेकै अनुसारको कमिटीमा हामीले राखेका छौँ। भनेपछि मलाई जहाँसम्म लाग्छ तपाईँले दिनुभएको प्रश्नको यसबाट उत्तर आइसकेको छ। तर अब समस्या कहिलेकाहीँ कहाँ हुनसक्छ भने हामीले निम्ता गरेको ठाउँमा नजाने है, हामीले उहाँहरूलाई आउनुहोस् तपाईँहरूको एक्सप्रेसन इन्ट्रेस्ट भर्नुहोस् भन्दा नभर्ने होइन, कुनै न कुनै कारणले। र अब फेरि चाहिँ अनि मलाई भनेन भन्दा त त्यो अलिकति कन्फ्लिक्टवाला कुराहरू हुन्छ। तर मैले भने नि हामीले कम्प्लिटली डेमोक्रेटिक प्रोसेस फलो गरेका छौँ र यसमा सम्पूर्ण मान्छेहरू चाहिँ हाम्रो लागि, चाहे उहाँहरू अस्ट्रेलियामा भएका सम्पूर्ण गैर आवासीय नेपालीहरू चाहिँ हाम्रो लागि इक्वल र उत्तिकै पोटेन्सियल एसेटहरू हुनुहुन्छ भन्ने प्रिन्सिपलमै बेस भएर हामीले त्यो ओपन आउन गरेका थियौँ। यदि हामीलाई यो आम पब्लिकलाई लिएर जाने नहुँदो हो त अघि तपाईँले भने जस्तै हामी कोठामा बसेर सुइसुई गर्थ्यौँ होला, तर त्यो हामीले गरेका छैनौँ र हामीले कम्प्लिटली डेमोक्रेटिक प्रोसेस फलो गरेर हाम्रा मेम्बरहरू र कोअर्डिनेटरहरू चयन गरेका छौँ।
एकदमै। म हजुरलाई एउटा सानो प्रश्न यहीँ राख्न चाहन्छु, पक्कै पनि दर्शकहरूलाई पनि यसको मूल्याङ्कन गर्नु नै छ। एनआरएनएमा आबद्ध भएर काम गरिन्छ नि, यो सोसल अर्गनाइजेसन हो, यसमा पैसा पनि खर्च गर्नुपर्छ कहिलेकाहीँ, समय त दिलो ज्यान नै लगाएर गर्नुपर्छ। मेरो प्रश्न के हो भने केही पाउन पनि सकिन्छ यो सोसल अर्गनाइजेसनमा आएर, ताकि यति धेरै क्रिटिसिजमहरू झेल्नुपर्छ नि तपाईँहरूलाई, केही पाइन्छ र?
अब खै मलाई त केही पाए जस्तो लाग्दैन होइन।
नाम त पाइन्छ होला नि।
होइन, नाम भन्नाले यो कस्तो लाग्छ भने मलाई सोसियल अर्गनाइजेसनमा जाने मान्छेहरू स्पेसल्ली यो पनि एक किसिमको नसा हो मेरो बुझाइमा, र त्यहाँ जाने मान्छेहरू गाली खान पनि तयार भएरै जानुभएको हुन्छ जस्तो लाग्छ र ताली खान पनि तयारै भएर जानुभएको हुन्छ होइन। उहाँहरू कुनै न कुनै रूपमा सोसियल एक्टिभिटीमा लागेकै साथीहरू र मूल्याङ्कन गरेरै एक हिसाबमा उहाँहरू स्टेप अप हुने क्रममा त्यहाँ पुग्नु भएको। जति पनि अहिले चाहे तपाईँ एनआरएनको कुराहरू गर्नुहोस्, चाहे अन्य सङ्घ संस्थालाई लिडिङ गर्ने साथीहरूको कुराहरू गर्नुहोस्, कसैले टिपेर त्यहाँ लगेर राखेको हुँदैन। र त्यसमा रह्यो कुरा अब एउटा सर्टेन लेभलसम्म जानलाई उहाँहरूको हिजोको उसले आयो ब्याकग्राउन्डले, र अब त्यो ठाउँमा पुगेर फेरि काम गर्न नसक्ने या नसक्ने भन्ने कुरा फेरि पद दिएपछि मात्रै मान्छेको टेस्टिङ हुन्छ। सही टेस्टिङ भनेको यो मान्छे यही कारण ठिक होला भनेर राखिन्छ, कहिलेकाहीँ चाहिँ गलत मान्छे पर्न सक्छ होइन। र अब उसले आफूलाई दिएको पदीय जिम्मेवारी कसरी कुन रूपमा निर्वाह गर्यो त्यो आफ्नो ठाउँमा छ। र मलाई स्पेसल्ली मेरो टिममा काम गर्ने साथीहरू कोही पनि त्यहाँ कमाउन गए जस्तो लाग्दैन र सबैले अब कसैले धेरै खर्च गर्नुभयो होला, कसैले थोरै गर्नुभयो होला, सबैले आफ्नो हिसाबमा तपाईँ कसरी यसलाई लिनुहोस् भने स्पेसली विकेन्डको टाइम अब यदि साँच्चै समस्या गर्छु भन्यो भने उहाँहरूले फ्यामिलीलाई टाइम दिन पाइरहनु भएको छ जस्तो लाग्दैन मलाई, किनभने विकेन्डमै हेर्नुहुन्छ भने लगभग स्याटरडे सन्डे भन्नु चाहिँ 8 देखि 10वटा नेपाली कम्युनिटीभित्रका कार्यक्रमहरू भइरहेकै हुन्छ र त्यहाँ चाहिँ प्रायः साथीहरूले एनआरएनको चाहिँ रिप्रेजेन्ट खोज्नु नै हुन्छ होइन। त्यो हिसाबले त्यो साथीहरू पनि त्यहाँ पुगिदिनुपर्छ र पुग्नु पनि पर्छ भन्छु म। यदि तपाईँले कसैले चाहिँ निम्ता गर्नुभएको छ भने त्यो कार्यक्रमहरूमा उहाँहरूले तपाईँले केही भूमिका खोज्नु भएको हुन्छ। सोसियल उसमा आबद्ध भएको मान्छेहरू र समाजमा काम गर्छु भनेर जाने मान्छेहरू चाहिँ अब म चुनाव जितेँ भनेर घरमा सुत्ने स्थिति होइन र भ्याएसम्म टाइम दिनुपर्छ भन्छु म। र म आफूले चाहिँ सकेसम्म दिएको पनि छु र मेरो टिममा काम गरिरहनु साथीहरूले पनि दिनुभएको छ र यसमा म आफू खुसी छु। र हामीले विशुद्ध सामाजिक सेवाकै लागि हामी त्यहाँ गएका हौँ र त्यो अनुसार काम पनि गरिरहेका छौँ जस्तो लाग्छ। बाँकी त अब आम पब्लिकले भन्ने कुरा हो होइन, अब के गरेर हामी आफूले चाहिँ आफ्नो तर्फबाट दिने 100% दिइरहेको छौँ।
धन्यवाद दिनेशजी। अब let's go back to the Nepal festival track होइन। विगतमा भएका नेपाल फेस्टिभलहरू र अब हुँदै गरेको 26मा हुँदै गरेको नेपाल फेस्टिभलमा आउने आगन्तुकहरू, भिजिटर्सहरूले के भिन्नता पाउँछन्?
हजुर,
मलाई बुँदागत रूपमा बताइदिनुहोस् कि यो पाउँछन्। लास्ट इयर हिलो हिलो भएको थियो, मान्छेहरूको खुट्टा गडेको थियो, योचोटि हामी यो चाहिँ एज अ कन्टेन्जेन्सी प्लान चाहिँ हामीसँग यो छ, अथवा यस्तो खालको केही मलाई बुँदागत रूपमा बताइदिनुहोस् न प्लिज।
नेपाल फेस्टिभल अब विगत र अहिलेको तुलना गर्दाखेरि अब धेरै कुराहरू यस्तो छ जुन हामीले क्यारी अन गर्नै पर्ने छ, बाध्यतै छ भनौँ अथवा त्यो ट्रेडिसन छ भनौँ। जस्तो चाहिँ अब हाम्रै नेपाल फेस्टिभल परम्परा एकछिनलाई एक ठाउँ राख्नुहोस्, घरमै पनि अथवा हाम्रो अरू परम्परा पनि होला, अरू हामीले घरमै गर्ने कुराहरू पनि होला, फङ्सनको कुराहरूमा कतिपय कुराहरू भनेको त्यसको एउटा बेसिक ट्रेन्डहरू छ, त्यसलाई we have to follow. तपाईँलाई त्यो कुरा थाहा छँदैछ। अब त्यही कुरालाई हामीले पनि धेरै कुराहरू त फलो नै गर्छौँ। जस्तो मैले यसमा भन्न खोज्दाखेरि अघि नै भनेको इन्भल्भमेन्टको कुराहरू, फर्स्ट अफ अल एनआरएनए अस्ट्रेलियाले आयोजना गरे पनि त्यसमा हामीले चाहिँ embassy, Nepalese embassy, consulate, local consulate जेनरलहरू, यहाँका होल कम्युनिटी अर्गनाइजेसनहरू, उहाँको समेत सामूहिक सहभागितामा कार्यक्रमहरू हुने हो होइन। त्यो नम्बर 1। र त्यस पछाडि भनेको हाम्रो अरू बेसिक कुराहरूमा जस्तो त्यो दिन के गर्ने भन्दाखेरि नेपाल र नेपालीलाई सबैभन्दा मतलब बढी से बढी कसरी चिनाउन सकिन्छ र आम पब्लिकमा चाहिँ हामीले आफूलाई कसरी रूपमा प्रस्तुत गर्छौँ भन्ने कुरै हो त्यो दिनको मेन। र त्यसमा हाम्रो फुड स्टलहरू, नेपाली फुड स्टलहरू हुन्छ। र अब र नेपाल हाउसको कुराहरू हामीले लास्ट इयर सुरु भएको थियो, त्यसलाई हामी कन्टिन्युटी दिन्छौँ र लास्ट इयरमा अलिअलि भएका कमी कमजोरीलाई पनि सुधार गर्दै त्यसलाई अझ हामीले बृहत रूपमा लिएर जाने प्लान छ। तेस्रो कुराहरू भनेको चाहिँ अब धेरै साथीहरूको कुराहरू आइरहेको छ, कतै फेस्टिभल भन्दाखेरि पनि यो चाहिँ व्यापारिक पृष्ठभूमिका चाहिँ स्पोन्सर गर्ने साथीहरूको मात्रै एक खाले लाइन मात्रै नबनोस् भन्ने पनि आएको छ, त्यसमा पनि हामी सचेत छौँ र त्यहाँ हामी डाइभर्सिफाइड बिजनेसहरू अथवा डाइभर्सिफाइड स्टलहरू पनि रहोस् भन्नेमा हाम्रो चाहना छ र हामी त्यही अनुसार गइरहेका छौँ। र त्यसरी नै अघि मैले भने कम्युनिटी इन्भल्भमेन्टको कुराहरू र उहाँहरूको म्याक्सिमम् हामीले अहिले के छ हाम्रो प्लानमा भने अघि मैले सुरुमा बोल्दाखेरि पनि तपाईँलाई त्यो कुरा राखेको थिएँ, नेपाल भनेको चाहिँ एउटा सर्टेन जमातको मात्रै नेपाल होइन, त्यहाँ तराईदेखि पहाड हिमाल सबैको प्रतिनिधित्व हुनु पऱ्यो। मेचीदेखि महाकालीसम्मका धेरै कला संस्कृति, जात जाति भाषा भाषी मतलब मान्छेहरूको चाहिँ त्यो सम्मिश्रण हो र उहाँहरूको पनि नेपाल फेस्टिभलमा केही न केही झल्कियोस् भन्नेमा हामी पूर्ण रूपमा सचेत छौँ। र हामीले पाएसम्म नेपाली कम्युनिटीहरूका चाहिँ नृत्यहरू जस्तो भन्नुहोस्, अब काठमाडौँमा नेवारी समुदायको होला, पूर्वमा चाहिँ लिम्बू समुदायको होला, राई समुदायको होला, तराईमा पनि थारूहरूको होला, राजवंशीहरूको होला, होइन, त्यस्तै पश्चिममा गएर चाहिँ देउडा नाचको कुराहरू होला, यो शेर्पा नाचको कुराहरू होला, गुरुङ मगर सबै सबै अब त्यस्तै अरू अरू पनि होला, होइन, जे जति हामी सक्छौँ। हाम्रो नेपाल भनेको चाहिँ एउटा डाइभर्सिफाइड छ र त्यो हिसाबमा चाहिँ हामीले पाएसम्मको कम्युनिटीबाट उहाँहरूलाई हामीले अपिल गरिसकेका छौँ र उहाँहरूबाट आएसम्म त्यो हामी सबैलाई इन्क्लुड गर्ने प्रयास गर्छौँ। र त्यहाँ किनभने त्यहाँ पाहुनाहरू आउने भनेको हामी नेपाली मात्र होइन, मैले अघि नै भने अस्ट्रेलियाको सेन्ट्रल गभर्मेन्टको त्यहाँ रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ, यहाँको चाहिँ लोकल गभर्मेन्टको हुनुहुन्छ, एमपीहरू हुनुहुन्छ, यहाँको पोलिटिकल पार्टीका चाहिँ नेताहरू हुनुहुन्छ। त्यो मात्रै होइन, हामीले यसपालि फेरि पहिलोपटक चाहिँ इन्टरनेसनल कम्युनिटी लाइजन भन्नाले अस्ट्रेलियामा रहेका अन्य देशका मान्छेहरूसँगका सङ्घ संस्थाहरूलाई पनि हामीले त्यहाँ इन गराउँदैछौँ भनेपछि त्यहाँबाट पनि आउनुहुन्छ भने चाहिँ यो नेपाल र नेपाली चिनाउनको लागि गरिने प्रयास र त्यो पार्टिकुलर डेमा एकै दिनमा चाहिँ हामीले धेरैभन्दा धेरै एक्सपोजर गर्न सक्छौँ भने why not? हामीले सकेसम्म हाम्रो क्षमताले भ्याएसम्म हामी त्यो चाहिँ चिनाउनको लागि अगाडि बढ्ने हामी कसैमा कुनै बाँकी राख्दैनौँ र अझै पनि केही बिग्रिएको छैन। म बारम्बार भन्छु, हामी पनि स्टिल we are learning. तपाईँहरूले हामीलाई नेतै भन्नुहुन्छ अथवा कोअर्डिनेटर भने पनि हामी केही पनि होइन, हामी स्टिल तपाईँहरूबाट सिक्ने हो। अहिले पनि हामी कहीँ चुकेका छौँ भने स्टिल नेपाल फेस्टिभल आउनु 5 हप्ता जति छ, तपाईँहरूले अहिले पनि सजेस्ट गर्न सक्नुहुन्छ आम पब्लिकहरू। म यही तपाईँको कार्यक्रमबाट भन्छु, यदि भोलि नेपाल फेस्टिभल टिमले अझ प्रभावकारी बनाउनलाई उहाँहरूको केही कन्सेप्टहरू छ र त्यसलाई हामीले त्यो दिनमै इम्प्लिमेन्ट गर्नुपर्छ भने अझै पनि समय छ, गरौँ। किनकि मैले अघि नै भने अहिले भनेको हामी चाहिँ फन्ड रेजिङको अवस्थाबाट, स्टलको नम्बरको अवस्थाबाट, नेपालबाट आउने कल्चरल टिमको अवस्थाबाट एउटा सर्टेन कामहरू गर्ने पर्ने कामहरू गरिसकेका छौँ। तर अझै पनि यहाँको लोकल कुराहरू गर्नुपर्ने कति कुराहरू हाम्रो स्टिल प्लानिङमै छ र त्यसलाई अझै पनि एकोमोडेट गर्न सकिन्छ। र मैले अघि नै भने यो फेस्टिभल आयोजक समितिको मात्रै फेस्टिभल होइन, अहिले एनआरएनमा जितेको ग्रुपको मात्रै फेस्टिभल होइन, यो भनेको सबैको फेस्टिभल हो र यसलाई हामी त्यसरी नै रूपमा प्रस्तुत गर्नलाई हामी रेडी भएर बसेका छौँ।
बालबालिकाहरू र हाम्रा प्यारेन्ट्सहरू आउनुहुन्छ अवश्य पनि। नेपाल फेस्टिभल भनेको त मेरो घरमा बुवा आमा आउनु भएको छ भने त म त त्यहाँ देखाउन अवश्य पनि लान्छु, होइन? त्यहाँ जाँदा विगतमा भएका नेपाल फेस्टिभलमा चाहिँ बच्चालाई खेल्ने थलो अथवा बुवा आमाहरूलाई एकछिन आराम गर्नुपर्ने ठाउँ र बुवा आमाहरू त अझ त्यो एज ग्रुपमा हामीसँग त जेनेरेसन ग्याप छ नि त, उहाँहरूकै एज ग्रुपका मान्छेहरू बिचमा अन्तर्क्रिया गर्न सक्ने कुनै ठाउँको व्यवस्थापन भए राम्रो हुन्थ्यो भन्ने कुरा सुन्थ्यौँ हामी। यसको बारेमा कहिले तपाईँहरूलाई कतै हाम्रा दर्शकहरूबाट भन्नाले जनताहरूबाट अथवा नन रेसिडेन्ट हामी सिडनीवासीहरूबाट केही सुझाव आयो र तपाईँहरू त्यसमा लाग्नु भएको छ?
होइन, यो एकदम राम्रो कुरा गर्नुभयो, किनभने वास्तवमै प्यारेन्ट्सहरूको बारेमा यो एकदमै गम्भीर प्रश्न हो। योभन्दा अगाडि पनि प्यारेन्ट्सहरूको भिजिट हुन्थ्यो, याद होला, तर हामी सधैँ चाहिँ हामीलाई जन्माउने प्यारेन्ट्सहरूलाई हामी भुल्ने गर्थ्यौँ। त्यो कुरालाई पहिलोपटक हाम्रै कार्यकालमा एनआरएन अस्ट्रेलिया न्यू साउथ वेल्स राज्य समितिबाट प्यारेन्ट्सहरूलाई चाहिँ सम्झिने काम भएको छ र जुन कार्यक्रममा 600 भन्दा बढी प्यारेन्ट्सहरूको सहभागितामा हामीले सभ्य अनि भव्य रूपमा पिकनिक आयोजना गरेका थियौँ। मलाई गर्व लाग्छ, हामीले त कुनै भोलि चाहिँ यस्तो होला भनेर सोचेका थिएनौँ। अहिले आजको दिनमा जनवरीमा भएको कार्यक्रम अहिलेसम्म आइपुग्दा कुनै कुनै कार्यक्रममा कोही कोही प्यारेन्ट्सहरू भेट्नुभयो भने बाबु धन्यवाद है, फेरि अर्को कार्यक्रम कहिले गर्ने भन्नुहुन्छ। त्यो भनेको उहाँहरूलाई पनि उहाँहरू जस्तै प्यारेन्ट यहाँ आएर बसेकाहरूसँग फेरि पनि भेट्ने फेरि पनि भलाकुसारी गर्ने, फेरि पनि रमाइलो गर्ने अझै पनि आशा छ र त्यो पुरा यिनीहरूले मात्रै गरिदिन्छन् भन्ने विश्वास पनि जागेको छ। त्यो कुरा हामीले बुझेका छौँ। र नेपाल फेस्टिभलको दिन पनि तपाईँहरूले भने जस्तै हामीसँग भएका एनआरएनभित्रकै स्टलहरूमा कुनै एउटा स्टल चाहिँ प्यारेन्ट्सहरूकै लागि भनेर हामीलाई छुट्याउन गाह्रो कुराहरू होइन र त्यो कुराहरूलाई एकोमोडेट गर्नमा म आफू लागि पर्नेछु।
दिनेशजी, जवाफको लागि धन्यवाद। नेपाली कम्युनिटीहरूमा उल्लेखनीय योगदान पुर्याउने र हाम्रो राष्ट्रसँग सम्बन्धित हुने गरेर अचिभमेन्ट गरेका व्यक्तिहरू पनि छन् नि त, होइन? त्यस्ता व्यक्तिहरूलाई नेपाल फेस्टिभलमा कुनै सम्मान गर्नुपर्छ भन्ने खालको कुनै मनसाय लिएका छौँ अहिलेसम्मको डेटमा?
हजुर, प्रश्नलाई धन्यवाद। यसमा हामीले यो एउटा ट्रेन्ड नेपाल फेस्टिभल मात्रै भन्दा पनि अब नेपाल फेस्टिभल सिडनी मात्रै फोकस भयो र होल एनआरएनए अस्ट्रेलियालाई नै अस्ट्रेलियाभरिको मानिसहरू अघि भन्नुभयो जस्तै डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ क्याटेगोराइज गरेर हामीले प्रत्येक 2 वर्षमा एकपल्ट हुने चाहिँ त्यो साधारण सभाको दिन हामी आम पब्लिकमै गएर त्यो अनुसारको नोमिनेसन फर्म लिएर र त्यो भोटिङ त्यो सिस्टममा फलो गरेर गर्ने गरेकै छ। त्यो एनआरएन अस्ट्रेलियाले अलरेडी गरेको छ र निश्चित रूपमा यसपालि पनि हुन्छ। तर त्यो नेपाल फेस्टिभलले गर्दाखेरि चाहिँ हामीले फेरि त्यो सिडनी बेस मात्रै भएर जानुपर्ने हुन्छ र तपाईँले भनेको कुराहरू इम्प्लिमेन्ट गर्नु त्यो दिनलाई गाह्रो हुनसक्छ। तर त्यो प्रक्रिया अलरेडी एनआरएन अस्ट्रेलियाले सुरु गरिसकेको छ, योभन्दा अगाडि पनि भएको हो र त्यो निरन्तरता यसपालिको टिमले पनि दिनेछ।
अलराइट, धन्यवाद। दिनेशजी, हजुरको यो काम गर्ने शैली, टिम स्पिरिट र कमान्डिङ त छँदैछ, यो हामीले हाम्रा दर्शकहरूबाट पाएको फिडब्याक हो। त्यसको बावजुद पनि तपाईँसँग जुन कुरा राख्दा पाथिभरा वृद्धाश्रमको कुरा आउँछ, जसले सोचेको भन्दा बढी फन्ड कलेक्ट गर्न सकेको थियो र जुन चाहिँ हाम्रा प्यारेन्ट्सहरूको लागि पिकनिक आयोजना गर्नुभएको थियो, त्यो त उल्लेखनीय छँदैछ, यो पारदर्शी छ भनौँ न, होइन? त्यसमा पनि अब अर्को कुरा थपौँ भने त यही नेपाल फेस्टिभलको कुरा गर्नुपर्दा पनि विगतमा भएको फेस्टिभलमा र अहिले जुन चाहिँ फन्ड कलेक्ट भएको छ नि, किन पैसा त चाहिन्छ नि होइन, ब्याक साइडमा, त्यसै कार्यक्रम त सफल हुँदैन, त्यसको लागि त सोचेको टार्गेट भन्दा पनि धेरै माथि उठेका छौँ नि त, होइन? डाटाले त्यही देखाउँछ। तपाईँ यस्तो उल्लेखनीय काम गर्ने व्यक्ति अब आउँदै गरेको निर्वाचनमा दिनेश पोखरेल नै दावेदार हुनुपर्छ प्रेसिडेन्टको भनेर भन्ने कुरा आउँछ बजारमा, तपाईँले कस्तो प्रतिक्रिया दिनुहुन्छ?
यो त एकदमै गम्भीर प्रश्न गर्नुभयो। वास्तवमा यसमा अगाडि जोडेर ल्याउनु भयो एक दुईवटा कुराहरू, जस्तो चाहिँ नि पाथिभरा श्रद्धाश्रमको कुराहरू, प्यारेन्ट्सको कुराहरू त्यो मैले अघि नै भनिसकेँ र सँगसँगै फन्ड रेजिङको कुराहरू अहिलेको पनि आइसक्यो। र म यसमा के भन्छु भने म जहिले पनि संस्थामा काम गर्दाखेरि मसँग भएको टिममा विश्वास गर्छु र मेरो शक्ति भनेकै मेरो टिमको शक्ति हो र आफ्नो टिममा भएको साथीहरूसँग जुन एउटा काम गर्ने शैली मैले आफूले इम्प्लिमेन्ट गरिरहेको छु। मलाई अहिले एनआरएनको यो पदमा मात्रै होइन, योभन्दा अगाडि पनि मैले जति पनि सङ्घ संस्थाहरूमा काम गर्दै आएँ र मलाई कहिले पनि आफ्नो टिमभित्रैबाट चाहिँ साथीहरूको असहयोग भन्ने कुराहरू मैले कहिले पनि पाएको छैन। र यो अब सफलता भनिदिनु भयो, यसमा चाहिँ मलाई आफू भागीदार भन्दा पनि मेरो टिम चाहिँ यसको भागीदार हो र म मेरा टिममा जति पनि बसेर प्रत्येक टिममा काम गरिरहनुभएका साथीहरूलाई चाहिँ तपाईँहरूले दिनुभएको यो जुन धन्यवाद शब्द उहाँहरूसँग बढी सेयर गर्न चाहन्छु। म त खालि यसको के भने एउटा नेतृत्वदायी भूमिकामा उहाँहरूले मलाई पुर्याउनु भएको मात्रै हो। यदि टिम थिएन भने म त्यहाँ मैले एक्लैले काम गर्न सक्ने कुराहरू पनि भएन। र रह्यो अब टिम स्पिरिटको कुराहरू, टिमलाई काम गराउने कुराहरू अब होला, त्यसमा मेरो डिफ्रेन्ट शैली होला, त्यो आफ्नो ठाउँमा छ। र अघि कुरा गर्नु पाथिभरा श्रद्धाश्रमको कुराहरू चाहिँ वास्तवमा एनआरएनए अस्ट्रेलियाले नेपाल सरकारसँग जोइन्ट भेन्चरमा गरेको यो सबैभन्दा ठुलो प्रोजेक्ट थियो। यो प्रोजेक्ट हिजो कसले सुरु गर्यो भन्ने कुरामा म गइनँ कि म भनेको संस्थालाई बचायो भने त्यस पछाडि बल्ल अनि त्यो संस्थाको लागि प्रतिस्पर्धा गर्ने मान्छेहरू आउने हो, त्यस पछाडि टिमहरू बन्ने हो भन्ने मेरो चाहना हो। र म जहिले पनि एनआरएनए अस्ट्रेलियामा जाँदाखेरि यो एनआरएनए अस्ट्रेलियाको जुन नाम छ, जुन शान छ, त्यसलाई एक स्टेप अप कसरी गर्न सकिन्छ भनेर म लागिपर्छु। चाहे त्यो पाथिभराको कुराहरू गर्नु हो, चाहे त्यो चाहिँ प्यारेन्ट्सको कुरा, पिकनिकको कुराहरू गर्नु हो या एमआरपीको कुराहरू आओस्, अथवा भोलि पछि हुँदै गरेका चाहिँ अब हामीले हाम्रो कन्सेप्टमा अरू पनि छ पाइपलाइनमा, हाम्रो अझै काम गर्न टाइम अलिकति बाँकी छ, त्यो बेलाकै कुराहरू होस्, ओभरअल भनेको एनआरएनए अस्ट्रेलियाको हाइट कसरी बढाउन सकिन्छ भन्ने कुरो हो। र रह्यो पाथिभरा स्वास्थ्य आश्रम वास्तवमै च्यालेन्जिङ प्रोजेक्ट थियो, जुन अघिल्लो कार्य समितिले सुरु गर्यो, भूकम्पको कारणले थन्कियो, काम कम्प्लिट भएन। तर नेपालमा जाँदै गर्दाखेरि चाहिँ त्यो कुन कार्य समितिले गर्यो भन्ने होइन, त्यहाँ एनआरएनए अस्ट्रेलियाको प्रोजेक्ट भनेर विराटनगर चिनिन्थ्यो होइन। र त्यो काम नहुँदाखेरि चाहिँ हिजो को थियो भन्ने कुराहरू होइन कि त्यहाँ चाहिँ होल अस्ट्रेलियामा बसेका हामी सबै एनआरएनको इज्जत जाने चाहिँ वातावरण थियो। र त्यो
सरी, मैले यहीँ इन्टरप्ट गरेँ, माफ चाहन्छु। कति राशि उठायौँ र कति समयमा उठायौँ त्यति राशि, यति हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न, यो कुराहरू थाहा हुँदैन प्रायः।
होइन, हजुर हजुर, म जोडेर जान्छु। र त्यसैमा जस्तो मैले तपाईँलाई यो फेरि पाथिभरामा चाहिँ अलिक बढी किन लाग्यो भन्ने पनि मलाई पनि आइरहेछ त्यो कुराहरू चाहिँ। जस्तो लास्ट टाइम अब दसैँमा म प्रायः प्रत्येक वर्ष नेपाल गइरहेकै हुन्छु र अब दसैँ या तिहारमा त्यो बेलामा लास्ट टाइम चाहिँ विराटनगर भ्रमण गर्ने अवसर जुऱ्यो र हेरौँ त एनआरएनको पोस्ट ल्याएको प्रोजेक्ट के रहेछ, कसो भइरहेछ भन्ने कुराहरू जाँदाखेरि एउटा बृहत् प्रोजेक्ट, एउटा चाहिँ सपना देखेर सुरु गरिएको प्रोजेक्ट जुन चाहिँ तपाईँको फन्डको अभावले काम रोकिसकेको अवस्था, त्यो ठाउँमा एनआरएनए अस्ट्रेलियाको कुनै पदाधिकारी पुग्दाखेरि के हुन्छ होला तपाईँ आफै विचार गर्नुहोस्। त्यस पछाडि हामी आएर नेपालबाट फर्केर आए पछाडि टिममा कुरा भयो, यो वास्तवमा यो चाहिँ अब भोलि सेम कुरा हामीलाई पनि हुनसक्छ, हामीले कुनै एउटा बृहत् प्रोजेक्ट निकाल्नु अरे अनि हामीभन्दा पछाडि आएको साथीहरूले टर्मिनेट गरेर होइन, त्यो कुराहरू चाहिँ यस्तो खाले संस्कारको विकास हुन दिनु हुँदैन। र चाहे 2006मा सुरु गरिएको प्रोजेक्ट होस्, चाहे 8मा 10मा 12मा जहिले गरे पनि ती सबै एनआरएनका प्रोजेक्टहरू हुन् र कुनै पनि प्रोजेक्टहरू पैसाको अभावले थन्किएको छ भने त्यो प्रोजेक्टलाई सफल बनाउनको लागि प्रत्येक निर्वाचित कार्य समितिहरूको पहिलो अभिभार हो र त्यसलाई कम्प्लिट गरेर मात्रै अरू प्रोजेक्टहरू सुरु गर्नुपर्छ भन्ने बटम लाइनले नै पाथिभरालाई काम गरेको थियो र हामी उता फर्केर आएर सुरु गऱ्यौँ। र सिडनीको केसमा भन्नुहुन्छ भने 2 महिनाको अवधिमा हामीले 1 करोड 11 लाखभन्दा बढीको नेपाली रुपियाँको कमिटमेन्ट पाएका थियौँ र पैसा उठ्ने क्रम जारी छ र उहाँहरूलाई हामीले केही समय पनि दिएका छौँ र यो सम्पूर्ण पैसा उठेर सिडनी मात्रै होइन, सिडनीमा भएको त्यो कामहरू सँगसँगै ब्रिस्बेनमा पनि भयो, मेलबर्नमा पनि भयो र अब खुसीको खबर पाथिभरा अस्ट्रेलियाको के अरे एनआरएन अस्ट्रेलियाले नेपालमा सबैभन्दा बढी लगानीमा सुरु गरेको प्रोजेक्ट सम्भव भएसम्म हाम्रै कार्यकालमा समाप्त हुँदैछ र त्यसलाई गरेसँगै फेरि हामी सुतेर बस्नेवाला छैन, थाकेर बस्नेवाला छैन। यो टिमले पनि अरू ल्याएको छ, मैले अघि नै भने स्टुडेन्ट वेलफेयर फन्डको कुराहरू छ, त्यसलाई पनि हामी कम्प्लिट गर्छौँ। सोसियल वेलफेयर फन्डकै कुराहरू छ, जस्तो त्यो चाहिँ हामीभन्दा 2 कार्यकाल अगाडि आइसकेको प्रोजेक्ट हो, त्यसमा पनि पैसा चाहिँ हिजो उठाइएको थियो, त्यो घट्दै गइरहेको छ। र मैले अहिले यसैपालि पनि एउटा के भने यो एनआरएनए अस्ट्रेलियाको नेपाल फेस्टिभल प्रोजेक्टलाई हामीले फन्ड रेजिङ गर्दै गर्दा जुन पैसाहरू आएको थियो त्यो पैसाको 5% सोसियल वेलफेयर फन्डमा जान्छ भनेरै पनि गरेको छ भनेपछि हामीले त्यसलाई पनि फेरि टेवा दिइरहेछौँ। त्यो भएकोले सम्पूर्ण एनआरएन अस्ट्रेलियाका प्रोजेक्टहरू चाहे त्यो 6मा सुरु होस्, 6देखि 16 अहिलेसम्म भएका जति पनि सबै हाम्रा प्रोजेक्ट हुन् र तिनीहरूलाई पार लाउनलाई गर्नुपर्ने कसर बाँकी राख्दैनौँ। र त्यस कुरामा पनि पाथिभरा प्रोजेक्ट एउटा खालि के भने एउटा उदाहरण मात्रै हो, त्यस्ता अरू हामीले धेरै प्रोजेक्टहरू गर्नुपर्नेछ र हामीले केही सुरु गरौँला, भोलि हामीभन्दा पछि आउने साथीहरूले अन्त्य गर्नुहुनेछ। र यो मलाई लाग्छ हामीले यदि यो खालि परिपाटी बसायौँ भने भोलिका दिनहरूमा पनि आउने साथीहरूलाई चाहिँ एउटा उदाहरणीय कुराहरू हुनेछ। को आयो को जित्यो यो निश्चित रूपमा तपाईँलाई थाहा छ, एनआरएनको चुनाव हो, प्रतिस्पर्धा हुन्छ, एउटाले जित्छ एउटाले हार्छ, तर अब कसले जित्यो कसले हार्यो भन्ने कुरालाई गौण राखेर संस्थागत रूपमा गरेका निर्णयहरूलाई चाहिँ हामीले बचाउनु र संस्थालाई बचाउनु चाहिँ हाम्रो मुख्य प्रायोरिटी हुन्छ। त्यही अनुसार यी सबै कामहरू भइरहेछ।
ठिक छ, जुन मैले प्रश्न सोधेको थिएँ त्यसको खास लास्टको मैले एन्सर पाइनँ। कुन एन्सर पाइनँ भने कमान्डिङ अथवा त्यो लिडरसिपको पोजिसनमा हुन्छ नि, जस्तो प्रेसिडेन्ट होस्, सेक्रेटरी होस्, जससँग पावर हुन्छ त्यो पावरमा नभइकन आफूले सोचेका प्रोजेक्टहरू आफूले चाहे अनुसार मूर्त रूप दिन सकिँदैन। यसमा सहमत पक्कै पनि हुनुहुन्छ होइन?
हजुर हजुर,
जस्तो मलाई दुईटा मात्रै बुँदागत रूपमा बताइदिनुहोस्, विगतको नेपाल फेस्टिभलमा कलेक्ट भएको फन्ड र अहिले गएको फन्डमा कति डिफ्रेन्स छ, र दोस्रो मलाई जवाफ दिनुहोस्, अब आउने इलेक्सनमा अथवा त्यसको चाहिँ म दावेदार हुनुपर्छ भन्ने चाहिँ भन्नुहुन्छ कि भन्नुहुन्न? हामी तपाईँलाई देख्न चाहन्छौँ। अहिलेसम्म देखेको विगतको जुन पृष्ठभूमि हजुरले पनि पस्किनु भयो र दर्शकहरूलाई साथै नेपाली कम्युनिटीमा यो कुरा पक्कै पनि ट्रान्सपरेन्ट नै छ, छर्लङ्गै छ। यस्तो हुँदा चाहिँ दावेदार तपाईँ नै हुनुपर्छ भन्ने चाहिँ हाम्रो तर्क हो। के भन्नुहुन्छ?
होइन,
कि विधानले दिँदैन भन्नुहुन्छ अथवा के छ? यो विधानमा पनि केही कुराहरू कन्फ्लिक्टिङ छन् रे नि?
अब यो पनि मैले अघि फेरि गम्भीर प्रश्नै आयो फेरि। र अब यो पहिलो कुरा तपाईँले सोध्नुभएकोमा चाहिँ फन्ड रेजिङको कुराहरू नेपाल फेस्टिभलको लागि कति थियो अघिल्लो साल र अहिले कति भयो भन्ने कुरामा म अघिल्लो कार्यकालमा पनि एनआरएन अस्ट्रेलियाको प्रवक्ताको हैसियतले मैले काम गरिसकेको हिसाबले र अहिले म एनआरएन अस्ट्रेलियाको भाइस प्रेसिडेन्टको हैसियतले काम गरिरहेको हिसाबले मैले भन्नुपर्दा र प्लस अहिलेको यो फन्ड रेजिङ टिमको नेपाल फेस्टिभलको कोअर्डिनेटरको हैसियतले पनि काम गरिरहेको छु। र हाम्रो यसपालिको लक्ष्य भनेको लगभग हामीले $2 लाख स्टल प्लस स्पोन्सर गरेर हामी चाहिँ त्यहाँ पुग्छौँ भन्ने हाम्रो टार्गेट थियो। र अहिले आजको दिनसम्म आइपुग्दा हामीले लगभग लगभग 90% एचिभमेन्टको हाराहारीमा छौँ। होपफुल्ली हामीले राखेको टार्गेट हामी मिट गर्छौँ, किनभने खर्चिलो प्रोजेक्ट छ, तपाईँहरू सबैलाई थाहा छ। र निश्चित रूपमा यो राशि भनेको कम्पेयर गर्दाखेरि अहिलेसम्मको नेपाल फेस्टिभलमा विगतदेखि नै उठेको अरू कुराहरू गर्दा यो धेरै नै माथिको राशि हो र जुन पैसाहरू उठ्दैछ त्यो हो। र दोस्रो र यसमा उठेको पैसा अब सेभिङमा मैले अघि नै भने यदि हामीले केही सेभिङ भयो भने पनि एनआरएनका चाहिँ हिजोका इन्कम्प्लिट प्रोजेक्टहरूलाई कम्प्लिट गर्ने र सँगसँगै हामीसँग चाहिँ अरू फेरि नयाँ केही कन्सेप्ट त्यसमा थप गरेर अरू कन्सेप्टहरू पनि लिएर जान सक्ने, त्यो पछाडिको कुरा हो। फर्स्ट अफ अल हामीले फेस्टिभल सफल पार्नु पऱ्यो होइन। र सेकेन्ड कुरा अब मलाई लिडरसिपको कुराहरू गर्नुभयो, त्यो लिडरसिपको कुराहरू अब त्यसमा म प्रति विश्वास गरिदिनु भएकोमा धन्यवाद। अब यो मैले मै हुन्छु भन्न हुने कुरा होइन कि, जस्तो अब मेरै आफ्नो लिडरसिपको कुरा गर्नुहुन्छ भने म एनआरएन अस्ट्रेलियामा आएर मैले नेपालमा सामाजिक सङ्घ संस्थाहरूमा म आबद्ध हो, मैले गरे पनि हो कामहरू त्यो बेला गरियो, तर यहाँ अस्ट्रेलियामा आएर चाहिँ मैले फेरि पनि सङ्घ संस्थाहरूमा जानुपर्ने, फेरि पनि लिडरसिपको भूमिका जानुपर्ने भन्ने कुरा चाहिँ जुन मेरो सोचाइभन्दा टाढैको कुराहरू थियो कुनै बेलासम्म, लगभग आजभन्दा 5-6 वर्ष अगाडिसम्म मलाई सोध्नुहुन्थ्यो भने म चाहिँ त्यसरी मैले जान नचाहेको कुनै पनि पदहरूमा होइन। तर त्यो सबै कुराहरू आफूले भने जस्तो पनि हुँदैन रहेछ। अघि भन्नु भने अब यो चाहिँ के अरे काम गर्दै गएपछि फेरि काम देखिन्छ अनि यसले गर्न सक्छ भन्ने कुराहरू चाहिँ आम कुरा, त्यो तपाईँले भने जस्तै कुराहरू धेरैजनाहरूबाट मैले सुनि पनि सकेको छु, उठ्नुपर्छ, गर्नुपर्छ, लिडरसिप गर्नुहोस् भन्ने कुराहरू। तर मैले फेरि भन्छु मेरो व्यक्तिगत चाहनाले मात्रै हुने कुराहरू होइन। र निश्चित रूपमा अब यत्रो काम गरिरहेछ र अब एनआरएन अस्ट्रेलियाको भाइस प्रेसिडेन्टसम्म भइसक्यो भने चाहिँ अब मैले एनआरएन अस्ट्रेलियामै लिने पद भने त एउटै मात्रै बाँकी हो पाएसम्म होइन। अब त्यसमा त मैले होइन होइन भन्दा पनि अरूले भनिरहेकै छन् भने चाहिँ अब त्यो कुराहरू भनेको त्यही एउटै, अरूमा त केही कुराहरू छैन। अब हेरौँ त्यो चाहिँ। र रह्यो विधान संशोधनको कुरा, विधान भनेको हामीले लेखेको विधान हो, विधान भनेको एनआरएन अस्ट्रेलियाभित्रकै मान्छेहरूले लेखेको विधान हो, त्यो भनेको समयअनुसार परिवर्तन हुनसक्छ। त्यसको पनि आफ्नै प्रक्रियाहरू छ र त्यो प्रक्रियाहरू हामीले फलो गर्नै पर्छ। र केही अब अहिलेकै भन्नुहुन्छ भने अहिलेकै एक्जिस्टिङ विधानमा चाहिँ एनएसडब्लूबाट यो सालको लागि यदि विधान संशोधन भएन भने यो सालको लागि चाहिँ अध्यक्षको लागि रोकावट छ। यदि त्यो रोकावट भयो भने तपाईँले म मात्रै होइन कोही पनि एनएसडब्लूबाट अध्यक्ष देख्नुहुन्न। तर त्यो पनि संशोधन गर्न नसकिने भन्ने कुराहरू होइन, त्यसका पनि प्रक्रियाहरू छ, हामी प्रक्रियाहरूमा लागिरहेका छौँ। त्यो भोलिका दिनले देखाउँछ। र यदि भोलि समयकै माग भयो, विधान पनि संशोधन भयो र तपाईँहरू जस्तै हामीलाई माया गर्ने सबै साथीहरूको चाहिँ नि प्रयास भयो भने र भनेअनुसारकै म मात्रै होइन मैले पनि भनेअनुसारकै टिमहरू पाएँ र त्यो अनुसारको भयो भने तपाईँहरूले भने जस्तै पदमा गएर लिड गर्ने कुराहरूमा पनि त्यति टाढा पक्कै पनि छैन होला होइन, त्यति किनभने र छैन होला।
पछाडि हट्नुहुन्न।
र पद यदि भयो भने त्यसलाई कसरी लाने भन्ने कुराहरू मलाई लाग्छ आफ्नो लिडरसिप क्यापासिटीको कुराहरूमा अब तपाईँहरूले विश्वास गरिसक्नु भएको छ र त्यो रूपमा जाने कुराहरू आफ्नो ठाउँमा छ। तर यसमा अहिले नै चाहिँ अब म यो हुन्छु ऊ हुन्छु भन्ने कुराहरू चाहिँ मलाई लाग्छ it's too early. र भोलि फेरि तपाईँहरूसँग फेरि पनि जम्का भेट होला, भोलि आगामी दिनहरूमा आगामी अन्तर्वार्ताहरूमा यो बारेमा व्यापक रूपमा छलफल गरौँला।
सबैले दिनेशजी होइन, हामी दिनेश दाई भन्न रुचाउँछौँ भन्छन् होइन, त्यो कारण के हो?
हजुर हजुर, अनि मैले त्यही भने, मैले चाहिँ यो एउटा त्यो के अरे कर्म गर फलको आशा नगर भन्ने एउटा जुन छ नि, म पनि अब मलाई दिएको काम गर्दै जाने हो र मेरो एउटै मात्रै भनेको मबाट कुनै पनि साथीलाई पर्सनल रूपमा हार्म हुँदैन र कसैलाई पनि मैले मेरै हाइट बनाएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। कति साथीहरूको हुन्छ अर्कोलाई लडाएपछि मात्रै आफू अगाडि गइन्छ, त्यो बिल्कुलै त्यो मान्यताको म विरोधी हो। र मेरो भन्यो भने कुनै पनि म मात्रै होइन कोही पनि साथीहरू अगाडि बढ्नुहुन्छ भने तपाईँहरू आफ्नो क्षमतामा विश्वास गर्नुहोस्, साथीभाइहरू राख्नुहोस्, साथीभाइहरूको कुराहरू सुन्नुहोस् र सँगै लिएर जानुहोस् भन्ने नै हो। र म पनि त्यही प्रिन्सिपलै फलो गर्दै आएको छु। अब सायद होला तिनै कुराहरू गर्दै जाँदाखेरि मैले अघि नै एउटा कुराहरू भने, आफू अगाडि बढ्ने हो भने आफ्नो क्षमतामा विश्वास गरेर अगाडि बढ्नुपर्छ, न कि अर्काको खुट्टा काटेर। यो प्रिन्सिपल यदि सबै हामी नेपालीले फलो गऱ्यौँ भने भोलि अरू पनि धेरै मान्छेहरू पाउन सक्नुहुन्छ जो सबैका प्याराहरू हुन्छन् र अहिले पनि हुनुहुन्छ, कति उहाँहरू ओझेलमा पर्नुभएको छ। मैले अघि नै भने कि त्यो मान्छेहरूलाई पनि हामीले निकालेर लिएर आउनुपर्ने हुन्छ, जो चाहिँ साँच्चै नै समाजको लागि चाहिएको छ, जो चाहिँ साँच्चै नेपाली समाजलाई अगाडि बढाउनको लागि चाहिएको छ, नेपाली समाजको लागि काम गर्न चाहिएको छ, त्यस्ता मान्छेहरूलाई हामी अगाडि ल्याउनुपर्छ। र अहिले पनि एउटा अलिकति कस्तो भने धेरै सङ्घ संस्थामा होस्, एनआरएनमा कतिपय साथीहरू पार्ट टाइम काम गर्ने अथवा जस्ट चुनावसम्मको लागि जाने, त्यसबाट हराउने खालको प्रवृत्ति भएका साथीहरूलाई चाहिँ सकभर अब निरुत्साहित गर्दै खट्ने साथीहरू, काम गर्ने साथीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने नै मेरो मान्यता हो र सबैजना लाग्दाखेरि भनेको त्यो कुरा असम्भव पनि छैन।
धन्यवाद। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र सर्वप्रथम त लुक्ला टेलिभिजनको तर्फबाट नेपाल र नेपालीलाई चिनाउनको लागि यति ठुलो इभेन्ट जुन चाहिँ नेपाल फेस्टिभलको सम्पूर्ण कार्यभार आफ्नो काँधमा लिएर एउटा टिमलाई लिड गर्दै हिँड्नुभएको छ, यसको लागि हामी हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छौँ र हजुरलाई आफ्नो व्यस्त जीवनको बावजुद पनि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद दुर्गाजी र लुक्ला टिभीलाई र सम्पूर्ण श्रोताहरूलाई पनि।